हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा। आजको भिडियोमा चाहिँ हामी चाहिँ जुन हामीले स्केचअप युज गर्छौँ, हामीले अटोक्याडमा कुनै पनि ड्रइङ बनाएपछि त्यसको चाहिँ एलिभेसन र सेक्सन बनाउनु पर्ने हुन्छ है त। हैन, अटोक्याडमा तपाईँले कुनै एउटा बिल्डिङ बनाइरहनु भएको छ भने त्यसको तपाईँले चारैवटा साइडको चाहिँ एलिभेसन बनाउनु पर्ने हुन्छ हैन। तर आज हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ स्केचअपबाट चाहिँ एलिभेसन निकाल्न सिक्छौँ है त। जस्तै म तपाईँलाई यहाँनिर मेरो एउटा ड्रइङ देखाउँछु हैन। त्यो ड्रइङबाट चाहिँ तपाईँहरूले हामी चाहिँ आज चाहिँ के गर्छौँ त, पुरा त्यसको चाहिँ एलिभेसन निकाल्छौँ है त। एलिभेसन कसरी निकाल्ने म तपाईँलाई सिकाउँछु, किनकि तपाईँले अब 3D बनाएपछि 3Dबाट एलिभेसन निकाल्न सक्नुहुन्छ। अटोक्याडमा एक एकवटा लाइन निकाल्दै क्यालकुलेट गर्दै गरेर निकालिरहनु जरुरी छैन है त। म तपाईँलाई यहाँ देखाउँदैछु है। यहाँनिर मेरो खुल्दैछ फाइल। जस्तै मेरो यहाँनिर यो बिल्डिङ छ हैन, यो बिल्डिङबाट चाहिँ तपाईँलाई त अब अटोक्याडमा तपाईँले यसको प्लान बनाउनु भयो भने तपाईँलाई थाहा हुन्छ नि त यसको नर्थ कता हो, यसको फेस कुन साइडमा फर्केको छ हैन। एउटा थाहा पायो भने त अर्को थाहा भइहाल्छ र तपाईँले त्यो थाहा पाउनु पऱ्यो। अब यसले चाहिँ यहाँनिर चाहिँ तपाईँले यहाँनिर के पहिला इनेबल गरेर राख्नु पऱ्यो भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ यो जुन भ्यूहरू छ यहाँनिर त्यो भ्यूहरूलाई चाहिँ तपाईँले इनेबल गर्नु पऱ्यो है त। जस्तै ISO, top view, front view, right view, back view हैन, लेफ्ट भ्यू, यो सबै गर्नु पऱ्यो। हाम्रो यही चारवटा भ्यू भनेको चाहिँ हाम्रो के हो त, इस्ट वेस्ट नर्थ साउथ हो है। अब यहाँबाट हामीले फेस कता छ एउटा फेस निकालेपछि अरू आफै निक्लिहाल्छ हैन। अब मलाई यसको एलिभेसन निकाल्नु छ, हामीले यहाँबाट एलिभेसन मात्र होइन सेक्सन पनि निकाल्न सकिन्छ। सेक्सन चाहिँ म तपाईँलाई अर्को भिडियोमा निकाल्न सिकाउनेछु। आज चाहिँ हामी यसबाट एलिभेसन मात्र निकाल्नु है त। एलिभेसन निकाल्नको लागि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले क्यामेरामा जानु होला। तपाईँको ड्रइङ जस्तो छ जसरी भए पनि तपाईँले यहाँनिर चाहिँ म अहिले चाहिँ यो उडाउँछु ल, कार चाहिँ उडाउँछु। यहाँबाट कारको यो ब्लकहरूलाई चाहिँ म उडाएँ है त। ल मैले अहिले तपाईँलाई यो देखाएको मात्र, तपाईँले एलिभेसन निकाल्ने बेलामा चाहिँ यो तलको जुन यो चाहिँ उडाएर निकाल्नु होला है त, किनकि तपाईँलाई यो त काम छैन नि त कुन उसमा ड्रइङमा हैन, यो बिल्डिङको मात्रै चाहिएको। अब यहाँबाट चाहिँ सबभन्दा पहिला चाहिँ क्यामेरामा जानु होला र प्यारलल प्रोजेक्सन गर्नु होला है त। यसलाई यहाँबाट हेर्दा टेढोमेढो देखे पनि यो टेढोमेढो हुँदैन है त, यो एकदम स्ट्रेट सिधा हुन्छ, यो हेराइमा भर पर्छ। अब म यहाँ प्यारलल प्रोजेक्सन गरेपछि अब तपाईँले यहाँनिर भ्यू चुज गर्नु होला, कुन भ्यू निकाल्ने है। जस्तै मैले फ्रन्टमा क्लिक गरेँ भने यो मेरो फ्रन्ट भ्यू आयो, यो चाहिँ मेरो कुन भ्यू आयो त, राइट भ्यू आयो, यो ब्याक भ्यू आयो र यो लेफ्ट भ्यू आयो है त। मलाई चाहिँ अहिले चाहिँ लु मानौ यो भ्यू निकाल्नु छ अथवा कुनै एउटा भ्यू निकाल्नु छ। जस्तै मलाई ल यो फ्रन्ट भ्यू निकाल्नु छ, यहाँ आइएसओ भ्यू पनि छ है, यहाँ मैले यो फ्रन्ट भ्यू निकाल्नु छ अरे। अब यो यस्तो निकाल्नु छ भने तपाईँले यो फ्रन्ट भ्यूमा लगेर राख्ने अनि फाइललाई चाहिँ यहाँबाट चाहिँ के गर्नु पर्यो त, तपाईँले एक्सपोर्ट भन्ने जुन अप्सन छ यसमा एक्सपोर्ट गरेर चाहिँ 2D graphics भन्ने यहाँ जुन अप्सन छ नि यसमा क्लिक गर्नु होला र कहाँ लगाएर सेभ गर्ने त्यो चुज गर्नु है त। जस्तै मैले चाहिँ यहाँ डकुमेन्टमा चाहिँ फ्रन्ट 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 धेरै आइरहेको रहेछ है त। यहाँनिर चाहिँ मैले ल फ्रन्ट 2 भनेर चाहिँ मैले सेभ गरेँ अरे। र यहाँनिर तल जुन सेभ एज टाइप छ नि, तपाईँको सुरुमै डिडब्लुजी नआउन सक्छ, तपाईँको पिडिएफ फाइल अथवा कुनै होला है, अथवा जेपिजी होला। तपाईँले त्यसलाई यहाँनिर चाहिँ यो सेटिङ गर्न चाहिँ नबिर्सनु है। फेरि यहाँनिर चाहिँ तपाईँले अटोक्याड डिडब्लुजी फाइल चुज गर्नु होला है। अटोक्याड फेरि यहाँ डिएक्सएफ फाइल पनि छ, त्यो होइन, अटोक्याड डिडब्लुजी फाइल चुज गर्नु होला अनि बल्ल एक्सपोर्ट गर्नु होला। अब यहाँ मेरो घुमिराखेको छ होइन, मेरो चाहिँ एक्सपोर्ट हुँदैछ है त। यहाँनिर मैले निकालेँ फ्रन्ट भ्यू है। ल साथीहरू, मैले यहाँनिर फ्रन्ट भ्यू त मेरो सेभ भइसकेको छ। अब चाहिँ मैले चाहिँ के गर्छु त, यहाँनिर डाइरेक्ट अटोक्याड खोलेर त्यो इम्पोर्ट गर्दा पनि भयो, अथवा चाहिँ मैले यो सेभ गरेको चाहिँ लोकेसनमा जान्छु। यहाँनिर फ्रन्ट 2 भन्ने छ नि त होइन, यसमा चाहिँ मैले डबल क्लिक गरेर यो फाइल खोलेँ भने चाहिँ अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो ड्रइङ आउँछ है त। मेरो यहाँ खुल्दैछ अहिले।
ल यहाँनिर मेरो चाहिँ फाइल खुलेको छ, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मेरो चाहिँ के छ त फाइल आइसकेको छ हैन। यहाँनिर चाहिँ मेरो चाहिँ एलिभेसन आइसकेको छ। अब यो तलको भाग चाहिँ त्यो त्यहाँ पुसपुल गर्दाखेरि बेसी गएको हो हैन, यसलाई चाहिँ उडाउँदा भयो। अब यो गेटहरू मैले भनिसकेँ अघि नै चाहिँदैन भने यसलाई त्यहीँबाट डिलिट गरेर अनि यो बिल्डिङलाई मात्र ल्याउँदा हुन्छ हैन त। अब चाहिँ तपाईहरुलाई अब यहाँनिर एउटा क्वेसन आउला कि यो डाइमेन्सन पनि सेम हुन्छ त, डाइमेन्सन पनि एकदम सेम हुन्छ है। अब मैले यहाँ अहिले युनिट सेटअप गरेको छैन नि त, मैले यहाँनिर चाहिँ युनिट सेटअप गरेँ भने चाहिँ तपाईँलाई म देखाउँछु हैन। डाइमेन्सन पनि एकदमै सेम हुन्छ है त। यहाँ फेरि एकचोटि गरौँ D enter, 0 feet 0 inch हैन त। टेक्स्टलाई बढाउँछु र एरो यहाँनिर लाइनलाई पनि बढाएँ है। ल सेट करेन्ट। अब म यहाँबाट चाहिँ तपाईँलाई एउटा डाइमेन्सन नापेर देखाउँछु है त। कुनै डाइमेन्सन हैन, जुन नापे पनि भयो नि त। जस्तै यहाँ मैले स्केचअप खोलेँ भने ल यो मेरो यस्तै छँदैछ। मैले यहाँबाट चाहिँ नापेँ यो फेसदेखि यो कुनै एउटा मिल्यो भने अरू मिलि नै हाल्छ हैन, तपाईँलाई थाहै होला। 92 फिट 1 इन्च है त यो यहाँ यो फेसदेखि यो फेससम्म। अब मैले यहाँनिर यसको डाइमेन्सन यहाँ स्केचअपमा गएर नापेँ भने हैन, स्केचअपमा चाहिँ गएर म यसको डाइमेन्सन नाप्छु। ल स्केचअपमा गएर चाहिँ मैले यसको डाइमेन्सन यो फेसदेखि लिएर यो फेससम्म नापेँ भने 92 फिट 1 इन्च है। यो 1/16 जुन आएको छ, मैले चाहिँ यसलाई चाहिँ यहाँ विन्डोमा गएर चाहिँ मोडल इन्फोमा गएर यसरी जिरोमा यसरी राख्थेँ भने अब यो देखाउँदैन है त। 92 फिट 1 इन्च चाहिँ हाम्रो डाइमेन्सन आइसकेको छ यसरी। ए ल यहाँ हेर्न सक्नुहुन्छ यसरी आइसकेको छ। ल साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। यस्तै भिडियो चाहिँ अब तपाईँले यहाँबाट थरी थरीको यो निकाल्न सक्नुहुन्छ नि त यताबाट, यो चाहिँ तपाईँहरूले आफै निकाल्न ट्राई गर्नुहोला। डाइमेन्सन फरक पर्दैन, डाइमेन्सन सेमै आउँछ। त्यही भएर भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला है त।